खतरनाक यो ठाउँले, यो भिरले एउटा सुनौलो इतिहासको कथा बोकेको छ। यसै छहराको गर्भमा लुकेर सदैव रक्षा गर्छ एउटा विशाल नागले। डोली बोकेर यसै ढुङ्गामा आइपुगेका जन्ती अचानक ढुङ्गा बने भालेको डाकले।
परिक्रमा।
सुन्दरतामा पारङ्गत गरी इतिहास र रहस्यलाई पोल्टामा बेरेर बसेको भोजपुर जिल्लाको विचित्रको पहाडी साम्राज्यको यात्रामा लैजाँदैछौँ तपाईलाई आज। यात्राको सुरुवात गर्दैछौँ खोटाङ जिल्लाको यो दिक्तेल बजारबाट। दिक्तेल बजारको अलिकति तलतिर दिक्तेल जिल्ला अस्पतालमा छौँ हामी। यो दिक्तेल बजारको जिल्ला अस्पतालबाट एउटा मार्ग छुट्छ भोजपुरतिर जाने। हाम्रो यात्रा रहेको छ आज भोजपुरको एकदमै उदाहरणीय गाउँपालिका रामप्रसाद राई गाउँपालिका र त्यहाँ भएको ऐतिहासिक कुरा हेर्न र त्यहाँ रहेको एउटा गोल्मेभिर भन्ने अचम्मको स्थान। दिक्तेलबाट हामी दिक्तेल साकेला माने भन्ज्याङ सडक ओह्रालो लाग्दैछौँ। आजभन्दा अलिकति पहिला हिउँदमा खिचिएको भिडियो आज तपाईँ समक्ष हामी राख्दैछौँ। दिक्तेलबाट हिँडेको एक घन्टामा हामीले दिक्तेल नगरपालिकालाई छोडेर साकेला गाउँपालिका प्रवेश गर्दैछौँ। यो साप्सु खोलाबाट ओह्रालै ओह्रालो आयौँ यहाँसम्म। अब भने यहाँबाट फेरि हाम्रो उकालो बाटो सुरु हुन्छ। किराँत राई जातिमा मौसम अनुसार प्रकृति र पितृको पूजा गरिन्छ र यसलाई एक अवसरका रूपमा लिइन्छ। साकेला किराँत राईहरूको महान चाड अर्थात् अवसर हो। एक वर्षमा साकेला दुई पटक पर्दछ। मङ्सिरमा मनाइने उँधौली साकेला अनि वैशाखमा मनाइने उँभौली साकेला। त्यही पवित्र र ऐतिहासिक शब्द साकेलाबाट नामाङ्कन भएको खोटाङको मध्यपूर्वी गाउँपालिका साकेला गाउँपालिकामा दौडिँदैछौँ हामी। साकेला संस्कृति बिना किराँत राईको पहिचान स्थापित हुन सक्दैन। उनीहरूको जीवनमा साकेला संस्कृतिको विशेष प्रभाव र महत्त्व छ। विभिन्न राई भाषीमाझ साकेलाका विभिन्न नाम छन्। भाषागत विविधताका आधारमा राईभित्रका खालिङले वास वा तोस, चाम्लिङले साकेला, कुलुङले तोस, दुमीले साकेल र साखेल, कोयुले साकेल भन्ने गरेको पाइन्छ। नाममा विविधता भए पनि साकेलाको मूल मर्म, दर्शन र मूल्य मान्यता एउटै हो। त्यसैले किराँत राईहरूको साझा सामाजिक संस्था किराँत राई यायोखाले नाममा एकरूपता ल्याउन साकेला भन्ने गरेको छ। तल साप्सु खोलाबाट 45 मिनट जति बाइक कुदाएपछि हामीले यो माने भन्ज्याङ आइपुग्यौँ। साकेला गाउँपालिकाको केन्द्र हो माने भन्ज्याङ। निकै रमाइलो र एकदम रमणीय ठाउँ छ। यहाँ बिसाएर हामी दुध चिया खान्छौँ र फेरि यहाँबाट अगाडि बढ्छौँ।
मेरो देशको परिवेशको हिमाल पहाड तराई मधेसको परिक्रमा परिक्रमा।
पहाडको ठाउँ, घुमौरो बाटो, रमाइलो मौसम, नेपालको माटो। साकेला गाउँपालिकाको यो सडक कालोपत्रे नभए पनि कालोपत्रे सरह छ। फराकिलो गरी खोलेर पानी कटाउने नाली पनि राखी राम्रोसँग थिचिएको। यो कामको लागि साकेला गाउँपालिका प्रमुख श्री रवि प्रकाश राई र उपप्रमुख श्रीमती बिर्सिका राईलाई हाम्रो मुरी मुरी धन्यवाद। दिक्तेलबाट हामी हिँडेको 3 घन्टा जति भयो। 35-40 किलोमिटर पार गरिसक्यौँ दिक्तेल माने भन्ज्याङ पामाखाम मार्ग। हरेक मोडमा आउने नयाँ नयाँ दृश्यहरू हेर्दै, प्रत्येक पाइलामा आउने सम्झनालाई मुटुमा बेर्दै अगाडि बढ्दैछौँ हामी। यहाँ अगाडिपट्टि झन रमणीय स्थानहरू आउन थाल्यो। अब केही बेरमै तावा भन्ज्याङ पुग्नेछौँ हामी, जस स्थानलाई मुन्दुम पदमार्गको सुरुवाती बिन्दु पनि मानिन्छ।
एकदमै मजाले हावा चलेको यो तावा भन्ज्याङमा हामी आइपुगेका छौँ। ट्याक्क साथले मुन्दुम ट्रेलको सुरुवाती बिन्दु यो हो। यहाँबाट मुन्दुम ट्रेल सुरु हुन्छ। माथि ट्याम्के डाँडा पनि देखिँदैछ। र अब हामी यो साकेला गाउँपालिका सकेर यहाँबाट उताको ट्याम्के मयुङ गाउँपालिका हुँदै हुँदै रामप्रसाद पुग्नेछौँ।
सोल्मे र ट्याम्के पहाडको बीचमा अवस्थित झट्ट हेर्दा सानो उपत्यका जस्तो लाग्ने खोटाङ र भोजपुरको सिमाना तावा भन्ज्याङ। नागबेली परेर उत्तर पश्चिम बग्ने तावा खोलाको मुहान तावा भन्ज्याङ। हामी तावा भन्ज्याङबाट अझै अगाडि बढ्न थाल्यौँ। यही अगाडिपट्टि आउँदैछ तावा भन्ज्याङको चौबाटो। यहाँबाट देब्रे चखेवा निस्किन्छ भने दाहिने भोजपुरको पान्धारे बजार। हामी भने सिधै अगाडि बढ्दैछौँ भोजपुरको रामप्रसाद राई गाउँपालिकाको लागि। यसै चौबाटोबाट हामीले भोजपुर जिल्ला टेकिसक्यौँ। केही उकालो चढेर फेरि ओह्रालो झरेर तल सुन्दर स्थान कपासे भन्ज्याङ देख्न थाल्यौँ हामीले। सुन्दर पहाडी स्थानको एउटा रमाइलो भन्ज्याङमा बसेको खोटाङ र भोजपुरको सिमानामा अवस्थित कपासे भन्ज्याङ।
हामी केही तल आएर कपासे भन्ज्याङ भन्ने एउटा स्थानमा आएको छौँ। यस्तो रमाइलो स्थान छ, माथिबाट हेर्दा तल एक दुईवटा घर छन्, पसलहरू छन्, ठुलो चौरी छ, त्यहाँबाट यसो टहराहरू राखिएको छ। निकै सुन्दर ठाउँ छ यो कपासे भन्ज्याङ।
खोटाङको खोटेहाङ र भोजपुरको ट्याम्के मयुङको दोसाँझमा अवस्थित अति नै मनमोहक पर्यटकीय स्थल कपासे भन्ज्याङ। चारैतर्फ सडकले जोडेको दुवै जिल्लाको सिमानामा सजिएको यो रमणीय कपासे भन्ज्याङ स्थानीय सरकारको निगरानीमा सुम्निमा पारुहाङको शालिग सहितको उद्यान बनिँदै अझै मनमोहक हुँदैछ। कपासे भन्ज्याङबाट हामी अगाडि बढ्दैछौँ। यो यात्रा हामी उत्तरबाट दक्षिण गर्दैछौँ। खोटाङको उत्तरी भागको भ्रमण सकेर हामी हाम्रो घर झापा फर्कँदैछौँ। आज हामीले पुग्नु छ भोजपुर जिल्लाको रामप्रसाद राई गाउँपालिकाको 2 नम्बर वडामा पर्ने पाप्माखामगढी। बिस्तारै दिन ढल्दैछ, आशा छ उज्यालो रहँदै हामी पाप्माखामगढी पुग्नेछौँ।
हामी आउँदा आउँदै आउँदा आउँदै निकै माथि आइसक्यौँ। अब हामीले आजलाई पुग्नुपर्ने ठाउँ गाउँ भनेको तल देखिँदैछ पामाखाङ, त्यसकै नजिक आइपुग्यौँ। त्यहाँ गएर हामी आज बस्ने हो र भोलि चाहिँ हामीले जानुपर्ने हो एकदमै प्रसिद्ध र रमाइलो ठाउँ नागछाँगा र गोल्मेभिर।
अघि तलबाट हामीले रामप्रसाद राई गाउँपालिका टेकिसक्यौँ। अब पाप्माखामगढी त्यति टाढा छैन क्यारे।
हामी आजको हाम्रो बेस यो पाप्माखाङ गढी आइपुग्यौँ। घाम अस्ताएको छैन, समय छ हामीसँग।
र यहाँ हामी बस्छौँ र भोलि बिहानै उठेर हामीले त्यो गोल्मेभिर देखाउनेछौँ अनि नागछाँगाहरू पनि तपाईँहरूलाई देखाउनेछौँ। यो एउटा जक्सन जस्तो हो। हामी यताबाट आएको, खोटाङबाट आयौँ, दिक्तेलबाट भनेपछि यताको बाटो खोटाङ बजारतिर जान्छ र यो यताको बाटो तराई जान्छ।
मेरो देशको परिवेशको हिमाल पहाड तराई मधेसको परिक्रमा।
श्री 5 बडा महाराजाधिराज पृथ्वीनारायण शाहको नेपाल एकीकरणलाई बिथोल्न 1824मा इस्ट इन्डिया कम्पनीले हमला गर्न थाल्यो। त्यसपछि सुरु भयो गोर्खाली खुकुरीले खैरे छप्काउने महोत्सव। सतलजदेखि कोशीसम्म 1500 किलोमिटरभन्दा बढी सीमा दुई मोर्चाहरूमा आक्रमण थियो। पूर्वी मोर्चामा जनरल बेनेट मार्ली थिए। त्यसै ताका अमरसिंह थापाका भाइले नेतृत्व गरेको गोर्खाली फौजको टुकडी यस पाप्माथाङ गढीमा बसेको थियो। यो स्थान पनि खोटाङ र भोजपुरको सीमामै अवस्थित एक ऐतिहासिक पर्यटकीय गढी हो। यसै ठाउँबाट तपाईहरूलाई अत्यन्त रोचक स्थानको यात्रामा लैजानेछौँ भोलि बिहान।
जुरुक्कै उठ्यौँ है बिहान हामी यो पाप्माखाम गढीमा। हिजो बेलुका मजाले सुतेको थियौँ। यो तीनवटा बाटोको सङ्गम रहेछ। यतापट्टि जाँदाखेरि हामी सिधै तल तल तर पश्चिमपट्टि लाग्छ, खोटाङ बजार पुग्छौँ भने यो बाटोले हामीलाई लगेर मध्यपहाडीमा डङ्गै ठोकाउँछ माथि चखेवामा 2 घन्टा जतिमा। र यो बाटो यता जान्छ गुटुङटुङ लाएर 4 घन्टामा बङ्गै इटरी पुग्छ। र यतापट्टि सानो गोरेटो जान्छ। यतैतर्फ हामी जाँदैछौँ मजाले झरेको रहस्यमय तथा सुन्दर नागछाँगातिर र नागछाँगा हुँदै हुँदै गोल्मा राजा र रानीको इतिहास बोकेको गोल्मेभिरतिर। ल है बटङ टङ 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 tongue लाग्यो है एउटा जम्बु टोली नागछाँगातिर। मजाको बाटोमा बिहान यसरी हिँड्न कम मजा आउँछ त। हौ प्रदीप भाइ, लु त गटङ टङ टङ हिँड्नु त जिन्दगीमा। हामीले हिँड्दै गरेको बाटोबाट अब एउटा सानो बाटो छुट्छ यता माथितिर। यही बाटोबाट हामी नागछाँगा चढ्नुपर्ने। यता माथि कतै जङ्गलमा टोलीहरू सबै यहाँ तैनात छौँ। अब चढौँ त साथी हो, गुटुङटुङ लाएर कन्दनी कसेर।
ब्यानरहरू देख्न सकिन्छ र हामी अब अगाडि बढिरहेका छौँ। हेरौँ नागछाँगाको दृश्यहरू हामी अब नजिकै स्थलगत गएर हेर्नेछौँ है त साथीहरू।
ल नागछाँगाको एकदमै छेउमा आइपुग्यौँ। यो सिँढी चढ्दैछौँ हामी, ठ्याक्कै चढेर त्यहाँ पुग्ने बित्तिकै नागछाँगाको हामी अँगालोमै पुग्नेछौँ र हेर्नेछौँ नागछाँगाको दृश्य र यसको महत्त्वबारे झ्यापै बुझ्नेछौँ।
एकपटक गुरु गोरखनाथले 9 नागको आसनमाथि बसी 12 वर्षसम्म तपस्या गरी नै रहे। उनले यसरी नागलाई थिचेर राख्दा धरतीमा वर्षा हुनै बन्द भयो। त्यसैले गोरखनाथका गुरु मत्स्येन्द्रनाथलाई बोलाएर ल्याइयो। आफ्ना गुरु आएको देखि गोरखनाथ उठेपछि नाग मुक्त भए र धरतीमा पुनः वर्षा भयो। अनन्तकालबाट नाग र पानीको ठूलो सम्बन्ध छ। अष्टनाग अनन्त, बासुकी, तक्षक, कर्कोट, पद्म, महापद्म, शङ्ख र कुलिक सबै नागहरूको बास यस छाँगामा रहेको र हरेक नाग पञ्चमीमा यहाँ ठूलो पूजा लाग्ने स्थानीय बताउँछन्।
नागछाँगालाई हेरेर निहालेर बुझेर हामी तल फेरि सडकमै झऱ्यौँ र सडकै सडक अब हामी पूर्वतिर लाग्दैछौँ अर्को स्थलको लागि, गोल्मेभिरको। उक्लेका लएर केटाहरू स्या स्या र फ्या फ्या हुँदै उक्ले है
यहाँनिर चाहिँ एउटा रुख यस्तो छ, दुधिलोको रुख रहेछ यो, घाँस प्रजातिको रुख।
जिन्दगीमा। लु भनौँ त, हौ यता सुनौँ त, छिर्यो नि त हौ।
लक्ष्मी सर आउँदै हुन्थ्यो। लु भनौँ,
अनि रुखको कापेबाट हिँड्दै हिँड्दा हिँड्दै आइपुग्यो है सानो घरमा, कस्तो मजाको चिटिक्क परेको ठाउँमा।
फुत्तै छिर्यो त।
हौ साथी हो, जिन्दगीमा कता हौ। हौ साथी हो, यस्तो हौ, आहा कति राम्रो घर।
मैले कति उठाएको
चाउरो खानु हौ जिन्दगीमा
उठाउँदाखेरि चाहिँ सबैले सहमत
हौ
र त अनि कोही
चाउरो खानुपर्छ हौ।
अब मलाई अझ भने चाहिँ अब म नभ्याउने एक्लो
यो हामीले खाजा खाएको गाउँको नाम साम्के गाउँ रहेछ। जहाँबाट खाजा खायौँ त्यहीँको एउटा दाजु पनि हामीलाई अलि परसम्म पुर्याइदिने भनेर हामी सँगसँगै जाँदै हुनुहुन्छ। झोडी छ अरे, घारी छ अरे, बाटो अप्ठ्यारो छ अरे, खुकुरी बोकेर लट्ठी बोकेर झोडी फाँड्दै अगाडि बढ्ने योजनाले अगाडि बढ्यो। बाट पनि अगाडि बढ्दैछौँ। अब गाउँ चाहिँ सकियो, गाउँघरहरू सकिएर अब जङ्गल सुरु भयो। जङ्गल सुरु भएपछि निकै झोसी छ, एकदमै झ्यास छ, झोडिएको छ भन्ने सुनेको छौँ। फाँड्दै फाँड्दै जाने हो हामी अगाडि।
कोठा छ सानो, तर मान्छे नबस्ने होला सायद अहिले। हेर्दाखेरि चाहिँ मान्छे बसे जस्तो लागेन। हिँड्नु हिँड्नु,
गोठ जङ्गलै जङ्गल लुमिनु त साथी हो,
यस्तो जङ्गल आयो र अब सुरु। आम्मामा,
कसले गोठ राखेको छ यहाँ र भागेछन् साथीहरू। अब दुलो आयो,
यस्तो भयङ्कर यार जङ्गलहरू।
सुरुङ आयो, यो उसको जङ्गली सुरुङ, झारपातको सुरुङभित्र पसे साथीहरू लुएर।
यो के हो यस्तो
हौ हौ ल टोपी टोपी उडायो, टोपी हैट, यस्तो ठाउँमा टोपी खोसिदिने जङ्गल।
टोपी चाहिँ के मेरो कहाँ झुन्ड्यो कि फेरि लहरमा यार।
ल
ओहो कता हो बाटो?
हौ
त्यतै हो बाटो, त्यतै हो बाटो छैन त।
बाटो सकियो।
अब यहाँ कताबाट हो? छ यहीँबाट छिर्ने हो?
अब मुनि सुरु मार्ग
अगाडि
ल सुरु मार्ग यहाँदेखि सुरु भयो हाम्रो।
अब बाटो सकियो, बाटो बनाउँदै हिँड्नुपर्ने भयो। यसरी छिरेपछि मान्छे छिर्यो, यो भित्र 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 हो कता हौ आमामा, यसरी हिँड्नुपर्छ निहुरिएर।
यता हो, यता यता
हौ साथी हो, कता हौ? ए सिस्नोले गोजो। ओइ पखु है, पखु पखु है, अलिकति खुल्ला ठाउँ आयो। ओ आमा कता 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 हौ? आमा आमा जोडी कहाँ आइपुग्यो त साथी हो? यस्तो छ है, जान्छ यहाँ। यसलाई तर्साउन डाँडा भनिन्छ होइन? झन्डै गइयो नि हौ। बिसाइयो एकछिन हौ।
एकछिन बिसाएर जाउँ अरे। अब आधी घन्टामा त पुगिन्छ गोल्मेभिर।
ल लड्दै पड्दै झर्दै उठ्दै आइपुग्यो यहाँनिर गोल्मेभिरको भिरको बेस अरे यो। एकछिन बसेर अब माथि चढ्नुपर्छ जिन्दगीमा। यता माथि एउटा भिर छ डेन्जर हो, आमामा तर्साउने भिर। ओइ कतालो बनु है। गोल्मेभिरको लागि अघि बढ्यौँ। अझै 1 देखि 2 घन्टा पक्रेर हिँड्नुपर्छ हामीले। घारी घारी जङ्गल जङ्गल हौ साथी हो। आमामा यस्तो जङ्गल आयो फेरि, सो ब्युटिफुल जङ्गल आयो। अर्ग्यानिक बाटो हिँडिँदैछ, टोपी उडाउने बाटो हो यो। अलि माथि चढेर स्या स्या र फ्या फ्या हुँदै यसरी बसेको छौँ हामी गोल्मेभिर हिँडेको गोलकप्पे मान्छेहरू।
कट्टा पक्रेर
गोल्मेभिर उक्लेको छ। ल
सिकाने होइन यो।
मदन मगर दाजुले हामीलाई त्यो भूते भिरसम्म ल्याइदिनु भयो, तर्साउने भिरसम्म। त्यहाँबाट उहाँ फर्किनु भयो अनि उहाँले यो पानीको पाइप हेर्दै जानु है केटा हो भनेर भन्नुभएको छ। पानीको पाइप जता गयो त्यतै जाँदैछौँ हामी र तिर्खा लागेर यहाँ प्याक प्याक भएको छ मान्छेहरूलाई।
पाइप फुस्किँदैन।
अब यहाँ तल खोला छ अरे, त्यहाँ पानी पाइन्छ भन्ने सुन्नमा आयो। आए है साथीहरू माथिबाट आए है, बट्टङटङ लाएर लु आए है, आयो है, आयो है, आयो है, आयो।
हामी चाहिँ भिरको यात्रा।
ल घरि उकालो घरि ओह्रालो, जिन्दगी नै भिरालो। यसरी हिँडेर बेसरी बसिने, यसरी हिँड्दै बेसरी बस्दै गर्दाखेरि अलि ढिलो पुगिन्छ। सर्दै पछाडि सरे खै हौ आमामामामामा आमामा,
गाह्रो छ है।
यसरी चाहिँ फाँड्दै, यसरी चाहिँ तरवार बोकेर फाँड्दै हिँड्नुपर्छ जङ्गल जिन्दगीमा। यस्तो छ नि होइन।
ए भाँचिँदैन नि,
दुईजना साथीहरू कहाँ भागे? यो चाहिँ होइन जस्तो लाग्यो बाटो मलाई।
अगाडिकोहरू त हरायो त यार।
मिलनले गर्दा बाटो हामीलाई रङ लाग्यो नि, तल लगेर फसायो, तर भेट्यो बाटो। यहाँ आएर दुईवटा बाटो आयो। यो रुख एउटा, यो रुखबाट एउटा दाहिने लाग्छ, एउटा देब्रेपट्टि लाग्छ। हौ कता हो?
खोइ कता हो कता यार जिन्दगीमा, कहाँ हो त जाने चाहिँ हामी अब? यस्तो छ यार, खोइ सिस्नोले काटेर पोलेर यो यसको
5 किलोमिटर पछि माथि पहाडको कन्दरामा घोडाको आकृति देखिने भिर, घोडा भएको ठाउँ हामी आयौँ। यहाँबाट माथि माथि त्यो पहाडमा घोडाको चित्र देखिन्छ। अब हेरौँ है त।
हामी गोल्मेभिरको यात्रामा रहेका छौँ। हामी पामाखुम भन्ज्याङबाट हिँडेको करिब 3 घन्टा जस्तो भयो। यहाँनिर ढुङ्गामा चाहिँ यत्रो चट्टानको बिचमा ठ्याक्कै घोडाको जस्तो आकृति देखिन्छ। यहाँनिर हेर्नु होला, यी घोडा उता फर्केको, ल घोडाको आकृति स्वयं छ, कालो टाउको पुच्छर सेतो छ।
घोडे भिर पनि भन्ने गर्छ।
यसलाई घोडे भिरै नामै घोडे भिर रहेको छ यो घोडाको कारणले गर्दा।
हाँस्दै हाँस्दै आउँछ। यता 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 है, आनन्दकान्द तरिकाले यता।
कता हो बाटो
यी जङ्गलमा चाहिँ धोती न टोपी हुँदै हिँडिँदैछ। काँडाले यहाँ कान पनि लग्यो, चर्यात्त बनायो जिन्दगीमा हो। अनि त्यहाँबाट तिर्खा लागेर यस्तो भएको छ तपाईँको चाहिँ। अब साथीहरूले माथि पानी भेट्यो भनेर हल्ला गरे, भेट्यो त अनि। हो साथी हो, पानी भेट्यो?
पानी भेट्यो यार।
लु खाउँ।
यो घना जङ्गलमा ठ्याक्कै 5 घन्टा हामी हिँडिसकेपछि पानी भेटियो। हामीलाई आशा थियो बिचका खोल्साहरूमा पानी कतै भेटिन्छ र पिउला भन्ने, तर पानी कतै थिएन अहिले खडेरीमा। यहाँ चाहिँ एउटा पाइपै फुटेर होइन, यहाँ खोल्दैकै होला सायद। यहाँ पानी भेट्यो, यस्तो पानी खाइन्छ। अब यो खुसी चाहिँ पानी देख्दाखेरिको यति छ भन्ने कुरा चाहिँ अब यो महसुस आफैलाई मात्रै हुन्छ। अगाडि ओ
हौ साथी हो, कहाँ रहेछ पानी? ए यहाँबाट चाहिँ तपाईँको चाहिँ पानी भेट्यो।
पानी भेटेको सबैजना हाम्रो टोली एकदमै
पानी पानी पियो।
अब चाहिँ हाम्रो दालमोट पनि खानुपर्छ।
कि डाँडाको टुप्पा हो डालमा
अँ त्यो पानी
पानी चाहियो होला नि त।
बोतल चाहिँ डिउ खाएर कसले फ्यालेको रहेछ र काम दियो हामीलाई। डिउको बोतल चाहिँ हामीले धन्न बोकेको थियौँ भेटाएर, त्यसमा भरेर खाना चाहिँ काम दियो। यति चिसो रहेछ यार, आम्मा। त्यो फोर्सले गर्दाखेरि फिजले हो नि त होइन?
अगाडि
हो अहिले क्लियर भइसक्यो।
अहिले ठिक छ।
साथीहरूले यो चाहिँ अमृत मिले जस्तो पानी भेटेर खाएको होइन, घुट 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 पारेर। हैट ल हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै डाँडा आयो।
नजिकै रहेछ,
हो भाइ, कस्तो ठाउँ आयो?
एकदमै सुन्दर ठाउँमा देखि हेर्नु न, चारैतिरको दृश्यहरू देखिने रहेछ।
कता हो त्यो भिर? भिर कहाँ हो भिर?
भिर पनि नजिकै देख्न सकिन्छ हेर्नुहोस्।
आमामा, यो भिरबाट हामी यसको पनि पारी, यसको पनि पारी, यसको पनि पारीबाट यो जङ्गलै जङ्गल जङ्गलै जङ्गल आएर यहाँ आएपछि अब चाहिँ तल खुल्ला गाउँहरू देखियो र हामीले पुग्नुपर्ने भिर त्यो हो। यहाँनिर यो भिरमा हो, यो ढुङ्गाहरू भएको ठाउँमा हो। गोल्मेभिर भनेको त्यही हो। ट्याक्क लाएर यहाँ पुग्नु छ। यहाँबाट हिँडेर अब यताबाट हिँडेर है ल आउँ त सर्लङ्गै भिर, गोल्मेभिर त्यही हो।
त्यो उज्यालो ठाउँमा आयो त यार, कहाँ आयो? आमामामा कुन भिर हो?
ओ उयो ढुङ्गा
आमामामा गाउँ चाहिँ कहाँ हो?
गोल्मेभिर, भिरको पनि भिर, भिरको राजा गोल्मेभिरलाई हेर्न यो भिरमा आएर चाहिँ यसरी हेर्नुपर्छ। तपाईँको चाहिँ ऊ तल त्यहाँ पुग्नुपर्ने हो। आमामामा, मान्छेहरू तलबाट माथि चढेर भिरमा जान्थे, हामी चाहिँ माथिबाट तलको भिरमा जाँदैछौँ। बाँदर पनि यहाँ आउन डराउँछ अरे भन्ने मैले सुनेको थिएँ, त्यस्तो भिर छ जिन्दगीमा। आमामामामामा, लु हेरौँ त भिरमा यसरी हिँडिँदैछ है साथी हो। ए ओहो, ए यस्तो छ।
यहाँदेखि यता दाहिनेपट्टि पनि कहाँ जान्छ जान्छ, यता देब्रेपट्टि पनि जङ्गली अर्को भिर छ। यसरी धारमा हिँड्नुपर्छ। तल सहजमा बाटोमा सहरमा कारमा हिँडे जस्तो हुँदैन नि हो यो भिरको धारमा हिँड्नुलाई। ऊ त्यहाँ एउटा साथी जाँदैछ यसरी हल्लिँदै हल्लिँदै कहाँ पुग्यो, यस्तो भिर छ यहाँ। आमामामा, यहाँ एकजना बसेका छन् झ्याप्प पारेर, यसरी जुत्ता राखेर बसिएको छ रुखमा। र हाम्रो गोल्मेभिर भनेको ऊ त्यहाँ ऊ। आमामामा, हो साथी हो, पुगिँदैन पर कहाँसम्म, कसरी त्यसरी जाने? आमामामा, हौ अनि खतरा छ त हौ जिन्दगीमा। लु त, त्यहाँनिर एकजना साथी पुगिसक्नु भएको छ, एकलव्य सर, दुईजना साथीहरू यहाँभित्र जाँदैछन्। ऊ यहाँभित्र जाँदैछन्। माथि एकजना पुगेको छ, तल यताबाट पनि भिर, तल गाउँ देखिन्छ, यताबाट पनि तल गाउँ देखिन्छ। एकदमै ऐतिहासिक र खतरनाक र रोचक भिर हो यो गोल्मेभिर। ल यहाँ रुखमा झुन्डेर बसेको छु म यसरी ट्याक्क। गोल्मेभिर भनेको यही हो, एकदम ऐतिहासिक भिर। तल छ ढुङ्गा, एकदमै तल यो एक विदेशी ढुङ्गा जस्तो देखिन्छ, खतरनाक। यो ठाउँले, यो भिरले एउटा सुनौलो इतिहासको कथा बोकेको छ। अनि यो भिर एउटा आस्थाको भिर पनि हो, आस्थाको ठाउँ पनि हो। यो विषयको जानकारी, यसको कथाहरू अब थोरै हामी बुझ्नेछौँ।
भन्ने कुरो चाहिँ यो धनकुटाको राजारानी भन्ने ठाउँबाट, अनि त्यो भोलिको दिनमा चाहिँ अब 24 घन्टाभित्र पुऱ्याउनु पर्ने, 24 घन्टा नपुऱ्याएको अवस्था। तपाईँको बेहुली लिँदै लिँदै जाँदा अब जहाँ चाहिँ अब बेहुलीहरू आउँदै थिए, त्यसपछिबाट त्यो जन्ते ढुङ्गा भन्ने यो त्यहाँ चाहिँ जन्तीहरू छोडिएछ, आउँदै थिए। अनि त्यसपछि गोल्मेभिर यहाँ आइसकेपछि चाहिँ ठ्याक्कै भाले बासेछ
परिक्रमा।
द्वापर युगको उत्तरार्धमा यसै छुलवारथुम भूभागमा एक पराक्रमी सारुप्ली नामका किराँती राजाले राज्य गर्दथे। उनकी एक सुन्दर फेङमा नाम गरेकी मुन्दुमी छोरी थिइन्। फेङमाको सुन्दरताको चर्चा पर परका राज्यसम्म हुने गर्दथ्यो। सारुप्ली राजाले छोरीको वर चयनको लागि एक दिन छिमेकी राज्यका जवान राजा तथा राजकुमारहरूलाई निम्तो गरे, जसमध्ये सुरवीर राजा गोल्मा राजा पनि थिए, जो फेङमालाई असाध्यै मन पराउँथे।
परिक्रमा।
फेङमाले शिरमा फूल राखेर नृत्य गर्ने र त्यो शिरको फूल जुन राजातर्फ झर्छ फेङमा उसैकी रानी हुने शर्तमा फेङमाले नृत्य सुरु गरिन्। अन्त्यमा फेङमाले शिरको फूल आफ्नै दरबारको गोठालो युवकतर्फ झारिन्, जोसँग उनी प्रेम गर्दथिन्। पिता सारुप्ली अचम्म परे, सबै राजाले अपहेलित महसुस गरे। सुरवीर राजा गोल्मेले गोठालोलाई बन्दी बनाई दुधकोशी किनारमा लगी वध गर्ने आज्ञा दिए। पिता सारुप्लीलाई छोरी आफ्नै रानी बनाउने वचन दिई भाग्दै गरेकी फेङमालाई पक्रन सेनासहित दगुरे। खेदाउँदै जाँदा यसै ढुङ्गामा आइपुग्दा गोल्मे राजाले फेङमालाई समाते। त्यसै बखत भाले बास्यो, रात सकियो, उज्यालो भयो। द्वापर युग सकी कली सुरु भयो। सबै सेनासहित राजा गोल्मे अनि फेङमा मानवबाट ढुङ्गामा परिणत भए।
सबै त्यो अब जन्तीहरू चाहिँ अल्पी, अब कलियुग लागि भाले बासे। अनि भाले ढुङ्गामा भालेको चित्र भएको, त्यो जब त्यो भाले बास्यो अब कलियुग लाग्यो भनेपछि अल्पियो, कलियुग लाग्यो।
गोल्मे राजाको यो लोककथाले भनेझैँ ठ्याक्कै हामी यहाँ अहिले जन्ते ढुङ्गामा सेनाको आकृति देख्छौँ, घोडे ढुङ्गामा घोडाको र डोली ढुङ्गामा गोल्मे राजा र फेङमाको। आजको भिडियो कस्तो लाग्यो त तपाईलाई? मन परे लाइक गर्नुहोला, मन नपरे कमेन्ट। अनि नेपालका 77वटै जिल्लाको भिडियो हेर्न परिक्रमा च्यानललाई सब्सक्राइब गर्नुहोला। फेरि यस्तै रमाइलो भिडियो लिएर चाँडै आउनेछौँ, तबसम्मको लागि बस्नुहोस् है त।